ए एकदम न्यानो हुन्छ, मलाई थाहा छ।
यो हावा पनि छेक्छ, न्यानो पनि हुन्छ है।
मलाई थाहा छ, मलाई यो एकदम मलाई थाहा छ है।
थाहा छ नि बुवालाई त। लक्ष्मी राईको संयोजनमा 76,944 रुपैयाँ यो रकम हामी हस्तान्तरणको लागि आइरहेका छौँ भनेदेखि 12,800 बराबरको यो खाद्य सामग्री र लत्ता कपडा पनि लक्ष्मी राईको व्यक्तिगत तवरबाट यो उपलब्ध गराउनु भएको छ।
लक्ष्मी दिदीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभनेदेखि म यस्तो दुःख पाएको घडीमा उहाँले मलाई।
दर्शकहरू नमस्कार, हामी अहिले आइपुगेका छौँ काभ्रेको यो होक्सेमा र यो पाँचखाल नगरपालिका अन्तर्गत पर्दछ। र हामीले जब मयूर तामाङको भिडियो अपडेट गऱ्यौँ, धेरै व्यक्तिहरूले साथ र सहयोग गर्छौँ भन्नुभयो र धेरैले गरी पनि रहनु भएको छ। यति बेला चाहिँ खुसीको खबर, साइप्रसमा रहनुभएको आदरणीय समाजसेवी सामाजिक अभियन्ता दिदी लक्ष्मी राईको संयोजनमा 76,944 रुपैयाँ यो रकम हामी हस्तान्तरणको लागि आइरहेका छौँ भनेदेखि 12,800 बराबरको यो खाद्य सामग्री र लत्ता कपडा पनि लक्ष्मी राईको व्यक्तिगत तवरबाट यो उपलब्ध गराउनु भएको छ। र यो रकम साथै यो खाद्य सामग्री 86 वर्षको वृद्ध बुवा आमा हुनुहुन्छ, उहाँको लागि चाहिँ यो रकम र यो खाद्य सामग्री हामी अहिले हस्तान्तरण गर्दछौँ। र यो तपाईँको स्वास्थ्य लाभको कामना गर्दै यो रकम चाहिँ हामी तपाईँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
र त्यस्तै गरी बुवाको लागि चाहिँ यो ज्याकेट उपलब्ध गराउनु भएको छ। यो ज्याकेट बुवालाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। यो चाहिँ बुवालाई, हजुर, यो बुवाको लागि, यो जाडोको लागि भनेर पठाउनु भएको छ। अनि त्यस्तै गरी अर्को चाहिँ आमाको लागि छ। आमा खोइ कहाँ जानुभयो? आमाको लागि, हजुर, यो आमाको लागि ज्याकेट छ।
मेरो यो चाहिँ
हजुर, अहिले बुवा यहाँ राखिदिइरहनु बुवालाई।
अहिले त्यहीँ राखेको।
हजुर, अनि त्यस्तै गरी बुवाको लागि यो ट्राउजर पनि छ बुवा, यो ट्राउजर हजुरलाई न्यानो होस् भनेर। अनि त्यस्तै गरी यो ट्राउजर चाहिँ यो अर्को ट्राउजर रहेको छ, यो चाहिँ म यो दाइको लागि हो, दाइको लागि ज्याकेट उपलब्ध भइसकेको छ। त्यस्तै गरी आमा आउनु यहाँ, ठिक छ, उहाँ आउन मानिरहनु भएको छैन। ठिक छ, उहाँले चाहिँ विशेष गरेर बुवाको लागि हेरविचार गरिरहनु भएको छ र बुवालाई स्याहार सम्भार गर्ने काम गरिरहनु भएको छ। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। र विशेष गरेर
तपाईँले।
धेरै व्यक्तिहरूले मद्दत गर्नुभएको छ। त्यसमा सहयोग गर्ने व्यक्तिहरूमा दिवस सुब्बा, त्यस्तै गरी बान्तवा दिदी तारा कुमार लिम्बू, त्यस्तै गरी सकुन राई 10, सबै थोरै व्यक्तिहरू हुन्छ, उहाँहरूको सबै कुरा बताइदिउँ। जस्तो दिवस राईको तर्फबाट 5,000 रुपियाँ, बान्तवा दिदीको तर्फबाट 2,500, तारा कुमार लिम्बूबाट 5,000, सकुन राई 10,000, दिवस बान्तवा राईबाट 3,080, मणि राईबाट 2,715, जीवन लिम्बूबाट 3,000, सुभद्रा प्याकुरेलबाट 2,649, विविसा थापा सरुको तर्फबाट 6,308 रुपियाँ, मलिना राईको तर्फबाट 5,174 रुपियाँ, त्यस्तै गरी रमेश राई को तर्फबाट 2,520, अम्बिका बान्तवा राईको तर्फबाट 12,000, त्यस्तै गरी अमृता कुमारी मगर, अमृता लिम्बू, सबिना लामा र काली राई र शान्ति राईको तर्फबाट 10,723 रुपियाँ, सुजाता राई लिम्बू र उहाँको तर्फबाट 5,500 र जम्मा लक्ष्मी राई दिदीको व्यक्तिगत तर्फबाट 12,800 बराबरको यो खाद्य सामग्री उहाँले हरेक चिज उपलब्ध गराउनु भएको छ। बुवा आमाको लागि मासु लगायत आलु, चिनी, चियापत्ती, खाद्य सामग्री र उहाँहरूलाई आवश्यक पर्ने धेरै चिजहरू यहाँ उपलब्ध गराउनु भएको छ। वास्तवमा यहाँहरू जतिजना जोडिनु भएको छ लक्ष्मी दिदी को यो अभियान उहाँले गरिरहनु भएको थियो बुवा र आमाको निमित्त, विशेष गरेर सबै सबै व्यक्तिहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो जुन अवस्थामा यी वृद्ध 86 वर्षको वृद्ध बुवा बाँचिरहनु भएको छ, जसरी बाँचिरहनु भएको छ, उहाँ हिँड्न सक्नुहुन्न। र अर्को गुड न्युज चाहिँ यहाँको गाविस अध्यक्षज्यूको तर्फबाट यो व्हिलचेयर पनि प्राप्त भएछ मयुर दाइ, होइन?
हजुर, हो।
र बुवालाई अहिले यताउता हिँड्नको लागि उहाँ हिँड्न नसक्ने, घस्रेर हिँड्ने हुनुहुन्थ्यो र हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। यहाँको वडाका कार्यालयतर्फ पनि अध्यक्षज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ बुवाको लागि व्हिलचेयर उपलब्ध गराइदिनु भएकोमा। र यति बेला चाहिँ मयुर दाईको तर्फबाट पनि दिदी लक्ष्मीलाई दुई शब्द भनिदिनुहुन्छ भन्ने मैले आशा गरेँ। दाइ
लक्ष्मी दिदीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभनेदेखि म यस्तो दुःख पाएको घडीमा उहाँले मलाई
अलिकति दाई भावुक पनि बनिरहनु भएको छ। यहाँहरूले जुन अवस्थाको व्यक्तिलाई मद्दत गर्नुभएको छ, वास्तविक पीडित, वास्तविक दुःखमा परेको व्यक्तिको लागि मद्दत गर्नुभएको छ। दाईले धन्यवादका शब्दहरू व्यक्त गर्नलाई पनि उहाँलाई एक किसिमको गाह्रो भइराखेको छ। उहाँका शब्दभन्दा पनि हृदयदेखि नै आभार प्रकट गरिरहनु भएको छ।
हुन त मेरो लागि यति कुराहरू पर्याप्त छैन, तैपनि मेरो लागि यो नै मेरो लागि सबैभन्दा धेरै कुरा भइरहेछ अहिले यतिखेर। किनभनेदेखि नदेखि नदेखि पनि मलाई लक्ष्मी दिदीज्यूले त्यति धेरै त्यति धेरै मलाई हेल्प गर्नुभएको छ। उहाँलाई हृदयदेखि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बस अरू कुरा बाँकी
कहिले नभेटेको, कहिले नदेखेको व्यक्तिले पनि यसरी तपाईँलाई मद्दत गर्नुभयो, बुवाको लागि यो न्यानो वितरण दिनुभएको छ, प्रदान गर्नुभएको छ। एक किसिमले देख्दै नदेखेका व्यक्तिहरू, कहिले नभेटेका मानिसहरू सहयोगी बनेर आउँदा एक किसिमको खुसी लाग्छ होइन दाइ?
एकदम धेरै नै धेरै नै, किनभनेदेखि तपाईँको त्यो चाहिँ तपाईँको आफूले कमाएको मान्छे हुनुपर्दो रहेछ जहाँसम्म लाग्छ मलाई। लक्ष्मी दिदीसँग मेरो सायद केही सम्बन्ध थियो होला परापूर्वकाल होइन, पहिलाको जन्मदेखिको केही सम्बन्ध थियो होला सायद। उहाँले मलाई आज हेल्प गर्ने उहाँले एउटा अवसर प्राप्त गर्नुभएको छ उहाँलाई, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो मप्रतिको एउटा दया अथवा प्रेम भनौँ होइन, मप्रतिको यो एउटा चाहिँ उहाँप्रतिको जुन उहाँले मप्रति गर्नुभएको यो एउटा जुन एउटा सबैभन्दा ठुलो सहयोग चाहिँ यो सदैव मैले यसलाई चाहिँ जोगाइराख्न सकौँ होइन, सधैँ यो चाहिँ हृदयमा साँचिराख्न सकौँ उहाँको यो कुरालाई।
र विशेष गरेर हाम्रो 86 वर्षको बुवा पनि हुनुहुन्छ। दाइ अलि यतापट्टि आइदिनु होला, म यतापट्टिबाट कुरा गर्छु। हजुर यहाँ बस्नुहोस् दाइ। र बुवासँग कुरा हो। अब यो हजुरलाई यो पठाउने अनि यो न्यानो होस् भनेर यो सबै है खाद्य सामग्री पठाउने दिदी चाहिँ साइप्रसमा बस्नुहुन्छ।
हस्
उहाँको नाम चाहिँ लक्ष्मी हो।
लक्ष्मी,
लक्ष्मी छोरीलाई आशीर्वाद दिनुहुन्छ? के आशीर्वाद दिनुहुन्छ बुवा?
हे भगवती माई, परमेश्वर भगवती माई, पशुपति श्री भगवती माई, दक्षिणकालीको माई, उहाँले आँटेको कुरो उहाँले उहाँ जहाँ जाने ठेस्न पाउ नलागेको, पाउमा ठेस नलागेको आँटेको कुरो पुरो पुरो गर्ने भगवती माई, परमेश्वर भगवती माई, पशुपति श्री भगवती माई, दक्षिणकालीको माई। मैले के दिन सक्छु? धन दिन सकिनँ, सम्म आशिष दिन्छु एउटा देउतालाई मानेको छु मैले।
हस् हस्।
त्यो म देउतालाई मैले इन्डियामा 13 वर्ष 22 वर्ष हल्लाएर देख्नु भएन फोटो, देख्नु भएन फोटो 22 वर्ष लडाइँमा परेकोमा यो मेरो ठुलो पशुपतिनाथ र चाहिँ भगवती पलङचोक भगवती माईसम्म उनलाई सम्झेर मैले कालो बोको लगाएर कुखुरा भालेहरू लगाएर पुरो गर्दै मैले सक्थेँ।
अनि बुवाको जुन मैले तपाईँलाई बताउनु पर्दाखेरि उहाँ इन्डियन आर्मी बन्नु भएको थियो, तर उहाँले पुरा काम गर्न सक्नु भएन। बिचमा उहाँ बिचमा नाम काटेर आउनु भएको कारणले गर्दाखेरि उहाँको अहिले पेन्सनहरू केही पनि छैन।
पुरो काम गर्न सकिनँ मैले, सकिनँ। यहाँ यसको आमा साउ बिहे गरेँ मैले यहाँ आएर छैन,
86 वर्षको हुनुहुन्छ। उहाँको 5-7 ठाउँ भाँचिएको हो, अहिले हिँड्न सक्नुहुन्न। भूकम्पको बेला यो यही घर, यो जुन भग्नावशेष एकचोटि देखाइदिनु होला।
पुरेको घरले पुरेको मऱ्यो मान्छे 12 दिनको बोरेको म मेरो भाइ पढ्दा पढ्दा मऱ्यो मेरो पुरेर चप्पल खोजेर चप्पल खोजेर त पुरेर मरेर धर्मसिंह पर्न भन्छ।
अनि यो घरले पुरेर उहाँ एकचोटि मरेर नयाँ जन्म पाएको व्यक्ति हुनुहुन्छ। भाइ, तपाईँको भाइ चाहिँ उहाँको पुरेर, घरले पुरेर उहाँको चाहिँ मृत्यु भयो।
भाइ नै हो।
र बुवाको लागि, बुवा यो चाहिँ तपाईँको लागि यो है, यो सबै खाद्य सामग्रीहरू आमा।
मलाई चाहिँ बाबु, मलाई चाहिँ धरो धरो बाँच्न मर्न पाए ठिक हुन्छ भन्छु। अनि यसको पिर लाग्छ मलाई छोरा एउटाको, यसो पनि के को के भयो। दाइ चाहिँ त्यो दाइ चाहिँ पनि कति खर्च गरेँ मैले, सक्यो सम्पत्ति जम्मा सक्यो, केही छैन।
1 रुपियाँ 1 रुपियाँ जग्गा राख्नु पर्छ। तेरो छोरोभन्दा ठुलो त कहाँ पिप्लाबाट म चाहिँ कहाँ म रानी छोरो म गाली गर्छु म। त्यो सिकाउनु पर्छ मलाई। मेरो छोरोभन्दा 1 रुपियाँ जग्गा ठुलो, मेरो छोरोभन्दा 10 रुपियाँ किन्छ, 10 रुपियाँ किन्छ। कसो होइन? ए होइन हो होइन, म नचाहिँदो कुरो गर्दिनँ म कहिल्यै पनि।
हो हो, पक्कै पक्कै। अनि यो व्हिलचेयर गाविसले दिनुभएछ होइन, अलिक सजिलो भयो?
उसो गाडी गाडी दिएको गाडी फेरि एउटा गाडी अरू दिएको थियो, यो चाहिँ जापानको मन्त्री दिएको मलाई, यो छाउरो बनाइदिएको उसले।
हजुर। ए
हेर्नुहोस् है, यो जग्गा बेचेको छ, पैसा लिइसकेको छ, यहाँ नबस भन्दैछु म अझ।
नबस भन्दैछ।
अनि यहाँ म त्यो पिर मार्न पर्छ छ नि त समाज जग्गा हाम्रो अझ नि छिमेकीहरूको त्यहाँ एउटा छाब्रो बनाउँदा बाटा छ, म एउटा छाब्रो यसो सुत्न पाए भयो मलाई।
अब कहाँ जाने त? छिमेकीहरूको भइहाल्यो। दर्शकहरू, हामी हृदयदेखि नै यो बुवा आमाको लागि जुन मद्दत गर्नुभएको छ, हामी हृदयदेखि साइप्रसमा रहनुभएको लक्ष्मी दिदी लगायत उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। बुवा के भन्न खोजिरहनु भएको छ बुवा?
के को गर्नु, धन्यवाद तपाईँलाई। त्यो मलाई यस्तो भगवान् यस्तो उहाँले हेर्नुभयो। तपाईँ नाम के अरे?
मेरो दिपक।
दिपक।
हजुर,
दिपक उहाँको नि
उहाँको लक्ष्मी।
दिपक लक्ष्मीले मलाई यस्तो मनाएर दया गर्नुभएछ मलाई। हेर्नुहोस्, एकदम दया गर्नुभयो। म मर्न पाएँ हुन्थ्यो भनेको ठाउँमा उहाँहरूले आएर मलाई जोगाउनु भएछ। म बचिरहेको छु अहिलेसम्म बच्दैछु। परमेश्वर भगवान्
अब छोराको लागि पनि सरसहयोगहरू जोड्दैछ। कान्छो छोरा तपाईँको।
कान्छो छोरा थियो, उसलाई पनि उहाँलाई पनि सहयोग गरेर गर्नुभएको छ उहाँहरूले।
हजुर,
राम्रो, उहाँलाई पनि धन्यवाद दिनु। परमेश्वर परमेश्वर भगवती माई दक्षिणकाली माई पलक भगवती माई, मैले केही दिन सकिनँ उहाँहरूलाई चाहिँ आँटे कुरो चाहिँ पूर्त गरिदिनु भगवती माई, परमेश्वर भगवती माई मेरो ठुलो हजुर
तपाईँको आशीर्वाद नै ठुलो कुरा हो बुवा है। हजुर हजुर
भगवती माई जहाँ गए पनि उहाँले बोलेको कुरो उहाँले आँटेको कुरो पूर्त गर्नु भगवती माई, परमेश्वर भगवती माई।
हजुर।
मेरो म इन्डियामा 11 सालमा हिँडेको, त्यहाँ पनि भगवती माईलाई म पूजा गरेर हिँडेँ। म बोको एउटा चाहिँ कुखुरा भाले एउटा तिमीलाई ल्याएर दिन्छ यहाँ भरौँ भने आर्मीमा भर्ना भएँ म। 13 वर्ष जगरी खाएँ मैले, 13 वर्ष। अब उसको आमा साउरी सानो छाउरी यहाँ
त्यो कति वर्षमा चाहिँ तपाईँको श्रीमती बित्नु भएको? तपाईँ इन्डियामै हुँदा कि यहाँ? यहीँ?
छ। मेरो यसको आमा चाहिँ 4 सालसम्म गएँ। सानो छाउरी बिहे गरेँ मैले, छाउरी मेरो जे सासु त्यो त्यसले गर्दा बिहे गरेको अरे, म बिहे नगरे सानो छाउरी कस्तो म त लाल लाग्यो।
ए सानो। अहिले तपाईँलाई यो पातलो सर्ट मात्रै लाउँदा जाडो भइरहेछ, यो लाउनु।
अघि त घाम लागेको थियो कि
यो लाउनु त ठिक हुन्छ कि हुँदैन?
अहिले आउँछु बाबु, म न्यानो म लगाएको ठिक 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 हुन्छ,
ठिक हुन्छ कि हुँदैन, नत्र उ गर्नुपर्छ। ट्राई गर्नु त।
ठिक हुन्छ, मैले लगाएको छु, अहिले लगाऊ।
यो अलिकति हावा पनि छेक्छ यसले।
त्यो त मलाई थाहा छ,
यसलाई विन्ड प्रुफ भन्छ, विन्ड प्रुफ हो।
यसले हावा खेलेको मलाई थाहा छ।
हजुर। अनि यस्तो पातलो लाउनु सर्ट मात्रै लाउनु भएको रहेछ नि त।
म ओ घाम थियो नि त, घाम सरको
मेरो कुरो बोल्नु
ए एकदम न्यानो हुन्छ, मलाई थाहा छ,
यो हावा पनि छेक्छ, न्यानो पनि हुन्छ है।
मलाई थाहा छ, मलाई एकदम मलाई थाहा छ है।
थाहा छ नि बुवालाई त।
ए म कति लडाइँ परेको मान्छे, 3-4 लडाइँ परेको मान्छे। म बङ्गलादेशमा परेँ, नागाल्यान्डमा परेँ, म आएको जम्मू काश्मीरमा ले लद्दाखबाट आएको। लद्दाखमा कति लडाइँ पऱ्यो, लद्दाखमा जम्मूमा लडाइँ पऱ्यो, बङ्गलादेशमा लडाइँ पऱ्यो।
लद्दाखमा?
पहिला फर्स्ट लडाइँ चाहिँ यो टिबेटै परेको चिनसित, टिबेटमा।
टिबेटमा? गोली त लागेन नि तपाईँलाई?
ए कतिजना मऱ्यो, मलाई लागेन, मलाई लाग्यो भए आनन्द हुन्थ्यो नि त। कतिजना मऱ्यो,
तेरि कहाँ तपाईँ मेरो भेट हुन्थ्यो त अनि तपाईँ मरेको भए। ल हेर्नु त, आज भेट्नु रहेछ।
त्यही त हो। हिजो भगवान्ले लेखेको कुरो के हो?
हो
हो त्यो भन्नुपर्छ।
ल, अब बुवा तपाईँलाई केही न्यानो हुन्छ, यसरी बस्नुहोस्। यो पनि यता राख्नुहोस्। ओके दर्शकहरू, हामी अहिले चाहिँ
बाबु के हेर भन्नु, घर कहाँ पर्छ बाबु?
आज चाहिँ हामी फर्किन्छौँ बुवा। मेरो घर त खोटाङ हो, खोटाङ, खोटाङ
कहाँ? खोटाङ भने कता पर्छ? पश्चिम पुरो खोटाङ हो।
पूर्व,
म त उहाँ दार्जिलिङ हरेसी ए जम्मू के अरे दार्जिलिङमा, दार्जिलिङ जम्मा घुमेको छु म।
हलेसी, हलेसी। हजुर हजुर, जम्मै घुम्नुभएको छ।
दार्जिलिङ
हस्, म बुवा अब अहिले म यो सक्छु अनि कुरा गर्नुपर्छ, बातचित गर्नुपर्छ।
2 नम्बर रामेछाप, 3 नम्बर ओखलढुङ्गा, 4 नम्बर
हजुर।
अनि बस्नुहोस् न, बस्नु।
चैनपुर, घुमाउने चैनपुर। उनीहरूको कहाँ नेपाल नेपाल थाहा रहन्छ तिनीहरूलाई।
हुन्छ दाइ।
कहाँ आउँथ्यो भन्दा सिलगढी आउने।
त बुवा म यो टुङ्ग्याउँछु अनि कुरा गरौँ है हजुर, म हजुर बातचित गर्नुपर्छ बुवा र
हस्।
गफ गर्ने।
हामी। र विशेष गरेर सबै साइप्रसमा मात्रै नभएर विश्वभर छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर लक्ष्मी दिदी, लक्ष्मी राई दिदी जो साइप्रसमा हुनुहुन्छ, उहाँ अत्यन्त मनकारी व्यक्तित्व हुनुहुन्छ। उहाँकै संयोजनमा यो रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र हाङपाङ्गे कान्छी दिदीले पनि उहाँको लागि सहयोगहरू सङ्कलन गरिरहनु भएको छ। उहाँलाई पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर 86 वर्षको वृद्ध बुवा को भूकम्पमा परिसके पश्चात अहिले उहाँ घस्रिएर हिँड्ने अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई यो अवस्थामा धेरै व्यक्तिहरूले उहाँको अवस्थालाई बुझेर फेरि एकचोटि त्यहाँ पुग्नुहोस्, खाद्य सामग्रीहरू पनि छोरोको हालत, मयूर दाईको हालत देखिसकेपछि खाद्य सामग्री छ कि छैन, उहाँहरूलाई अनेकन दाल चामलहरू अभाव होला, एकचोटि फेरि पुग्नुहोस् भनेर हामीलाई उहाँले अनुरोध गरिसकेपछि हामी आज बिहानदेखि नै यसको तयारी गऱ्यौँ र विशेष गरेर दाई हस्पिटल पुगेर अनि त्यस पश्चात फेरि हामी पाँचखालमा भेटेर अनि सामग्रीहरू कलेक्सन गरेर फेरि सँगै आइपुग्यौँ। अब मयूर दाई हामी चाहिँ अहिले छुट्छौँ अनि तपाईँ चाहिँ अब भोलि फर्किनु होला, बुवासँग आज बातचित गरेर
हजुर हजुर, हुन्छ हुन्छ।
फर्किनु होला। र अहिलेको लाइभबाट म दीपक पनि बिदा माग्ने बेला भएको छ र अन्तमा जाँदा जाँदै दाइ केही हुन्छ प्लिज।
अन्तिममा म एउटा कुरा फेरि थोरै एउटा कुरा राख्न चाहन्छु। के छ भनेदेखि मलाई जति पनि अहिले सरसहयोग गर्नुभएको छ सम्पूर्ण मित्रहरूलाई मैले कम्तीमा पनि तपाईँ मेरो स्थिति नर्मल होला या नहोला होइन, भोलिको दिनमा कम्तीमा पनि एक वचन उहाँहरूसँग एक वचन बोल्न पाएदेखि उहाँसँग मलाई त्यति नै धेरै ठुलो कुरा हुन्छ जस्तो लागिरहेछ। त्यही भएर त्यति चाहिँ सौभाग्य मैले एउटा चाहिँ अवसर प्राप्त भएदेखि म एकदम खुसी हुन्थेँ।
एकदमै दाईको चाहना जो जो व्यक्तिहरूले मद्दत गर्नुभएको छ नेपाल आउँदाखेरि तपाईँहरूले दाईलाई एकचोटि के छ मयूर भाइ, मयूर दाई तपाईँहरूले भन्न सक्नुहुन्छ, किनकि उहाँ तपाईँहरूले गर्नुभएको सहयोगको कारण मात्र नभई तपाईँसँग प्रत्यक्ष भेटघाट गर्ने पनि उहाँको चाहना छ।
हजुर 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 हजुर
त अहिलेलाई म दीपक यो काभ्रेको होक्से पाँचखाल नगरपालिका अन्तर्गत वडा नम्बर 1 है दाइ, 1मा छौँ र यहाँबाट म यो लाइभबाट बिदा हुने बेला भएको छ।
हजुर हजुर, एक नम्बर।
नमस्ते। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।